हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel. हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हेर्नु, हामी हिजो आइपुगेको, आज दोस्रो दिन नेपाल आएको होइन। नेपाल आएको भन्दा पनि अब घर आएको जे भने पनि। हामी चाहिँ माथि माथि घरमै छौँ। अनि मेरो राजाजी चाहिँ बाख्रा लिएर जानुपर्छ बाख्रा चराउन। हामी चाहिँ खानासाना खाएर उठेर अहिले दिउँसो भयो। अनि यता कता घाँस, खै के घाँस काट्ने भन्दै हुनुहुन्थ्यो सानो नानीले, त्यही घाँस काट्न जाने अरे। अनि म पनि जान्छु नि त पछि पछि भनेर म पनि हिँड्न लागेको है। हेर्दै गर्नु होला हजुरहरूले मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर पनि भन्नुहोला। यसो अलिअलि सिफ्टी काँटाहरू लगाउनु पर्यो। ए पानी नआएर कति दुःख छ साथीहरू, पानी नआएर भरै यस्तो नुहाउन पनि बडा मुस्किल छ। ल जताकता सिफ्टी काँटा सिफ्टी काँटा लगाएँ। अब चाहिँ हामी जाने हो। हाम्रो चाहिँ यही हो, हेर्नु है पहाड, पहाड हेर्नु पहाड। यो के भन्छ अरे, घामै लाग्दैन आजभोलि त। लाग्नु त अस्तिसम्म त खुब घाम लागेको चर्के थियो भन्दै हुनुहुन्थ्यो सानो नानीले, तर हामी हिजो आउँदाखेरि त पुरै ढुर्सी लागेको थियो, ढुर्सी ढुर्सी के के हो कुहिरो। आज पनि त्यस्तै त्यस्तै छ, अलिअलि घाम पनि घरिघरि मात्रै झुल्केछ। ल हिँड्नुहोस्। हाम्रो मैया त बा हिरुनी हो क्या, हिरुनी। खैको नि त। हेर्नु बाटो यस्तै यस्तै छ, कति सिस्नो थियो यहाँ, सब काट्नु भएछ सानो नानीले, फाड्नु भएछ। अनि अस्ति नै हामीले कागती टिपेको यतै हो हेर्नु। पहिला त यतिखेर त यहाँ कस्तो जङ्गल थियो नि होइन, ठुल्ठुला रुख थिए, सब ढालिसकेको रहेछ क्या, सब ढालेर छ्याङ्ग पारेको। यी ढालेका ठुल्ठुला रुखहरू मुढाहरू चाहिँ बेचेर यहाँ चाहिँ अब साना साना दाउराहरू मात्रै रहेछ नि। यतातिर हाम्रो चाहिँ बारीहरू यता यस्तै छन्, तर अब आजभोलि चाहिँ बारीमा हाम्रो केही रोपिन्न साथीहरू, यस्तै छ हेर्नुहोस्, केही रोपिन्न आजभोलि। सानो नानी कहाँ पुगिसक्नुभयो? म फेरि यतै लेथेल लेथेल, म चाहिँ खासै हिँड्न सक्दैन कि। एक त अब झन् यो खुट्टा ऊ भएदेखिबाट त झन् त्यसै पनि डर लागिहाल्छ। अनि मैले फेरि अब सक्स लगाएको छु, चिप्लो चिप्लो हुने। हेर्नु होला साथीहरू, हाम्रो खेतबारीहरू हेर्नु होला हजुरहरूले, सबै त त्यस्तै हो देखाउन। यतातिर पुरै यस्तो छ, सब पखेराहरू के सब काटेर, तर कस्तो के सानो नानी होइन पुरा छ्याक्क के। अझ यिनीहरू सबै समेटेर एकदम उ गर्ने हो भने त बल्ल पो राम्रो देखिएछ त। पहिला त कस्तो थियो आमामा, यस्तो झाडी थियो, यति ठुल्ठुला रुखहरू थिए। यतापट्टि के कुरा गर्नुहुन्छ, हाम्रो निउरो पलाउने यतै हो, भोलि पर्सि पुरा निउरो पलाउँछ यता यता पुरै। तर अब निउरो पलाउने बेलामा त भइन्न होला। यता हेर्नु न कहाँ पुगिसक्नुभयो, कि कहाँ हिँड्नुहुन्छ, के काट्ने हो यस्तो यो सुकेको उमा भनेर म यस्तो छ मेरो पाराइ हिँडिरहेको छु। यो सब बाँदरले खाइदिएर केही छैन होइन र, बाँदरले खाइदिएर यस्तो छ कि यो अर्डरहरू रोपेको छ यहाँ सब बाँदरहरू के बोलेको होला, के बोल्या दिदी, के बोल्या? उतातिर जाँदै हुनुहुन्छ है। ए त्यही हो काट्ने, ए गाईलाई, ए भैँसी त छैन, त्यही गाईलाई हो घाँस काट्ने। उस घाँस काट्दै अब त्यतातिर घाँस काट्नु सुरु गर्नुभएको छ है। म त हेर्ने हो, हेर्नु साथीहरू, धेरै काट्नु पर्दैन, थोरै काट्ने होला नि होइन। ए उहाँ तल तलसम्म हाम्रो खेतबारी हो हुन त, तर अब आजभोलि त सबै रोपिन्न केही पनि। पहिला पहिला यहाँ यो त बाटो खेतै हो, पहिला पहिला यहाँ धान रोपिन्थ्यो होइन, धान रोपिन्थ्यो। म पनि छु एक साल धान रोप्ने बेलामा त होइन र हो।
रोप्ने बेलामा थियो कि काट्ने बेलामा?
काट्ने बेलामा हुनुहुन्थ्यो होला।
रोप्ने बेलामा नि भए जे मान्थेँ म त, होइन र कुन्नी त बिर्सेँ,
हुनुहुन्थ्यो होला।
भयो जस्तो लाग्थ्यो कि मलाई।
हुन्छ, पक्कै हुनुहुन्छ। यस्तो बनमारा छ नि त मेरो पहिले।
त्यही त, यस्तो थिएन नि त पहिला। अब त छोडिदियो नि त, रोप्न छोडेको पनि कति वर्ष भइसक्यो, अनि कहाँबाट हुन्छ त। ए घाँस काट्ने मैयाले काट्नुहोस् काट्नुहोस्। बुहारी मान्छे भएर पो घाँस काट्नुपर्छ त, बुहारी मान्छेले पो घाँस काट्ने हो र भन्नु होला। अब हामी बुहारी मान्छे यस्तै हो, हामी औँसी पुर्ने जस्तो आउने पाहुना कहिलेकाहीँ, अनि हो कि नै सानो नानी?
हो।
2 दिन काट्यो नि, फेरि 3 दिनको दिनबाट ऊ आफै सुरु भइहाल्ने हो। काम छ हाम्रो त, तलतिर जानुपर्ने। हेर्नुहोस् यहाँ भिडियो के भन्छ, बुहारी मान्छे भएर पो घाँस काट्नुपर्छ र भन्दै उ गर्दै गरेको त जुम रहेछ, अनुहार पनि यस्तो आयो होला। यो त खान्न, यो सोत्तर होला के रे, यो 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 खान्छ र?
कुन हरियो? यो खान्छ।
अँ ए खाने भए त घाँसै त हो नि, खाने भए त घाँसै हो। हेर्नुहोस् हामी पहिला पहिला कहाँ कहाँ पुग्थ्यौँ घाँस काट्न। अहिले घाँस छ कि नै त्यता?
तल
अँ चितामा के?
खै अरूले काट्छ अरे कि।
ए यति हामी थियौँ नि, हामी यस्तै टाइममा हेरेर हामीले पनि घाँस काटेको हो। मङ्सिर पुस माघ होइन, फागुन यस्तै हो त नि हामीले पनि घाँस काटेको पहिला। घाँस नकाटेको होइन, पहिला काटेको होइन सानो नि। आमामा कहाँ रमाइलो हुन्थ्यो त्यतिखेर नि।
हो, आज त के जाने डर लाग्छ।
हाम्रो कान्छा सानो हुनुहुन्थ्यो। घाँस काट्ने खुर्केर आयो जोबन उर्केर, कसलाई दिउ यो जोबन। आउँदैन मलाई नि गीत त, गीत आउँछु भनेको बेलामा त आउँदैन।
आइपछि आउँछ मुखमा।
अरू बेलामा त फेरि एउटा मुठा काटिसक्नु भयो हाम्रो सानो नानीले। पुरै माथि हेर्नु पहाड क्लियर केही देखेको छैन नि, मौसम ठिक छैन कि यो सूर्य भगवान रिसाउनु भएको छ, घामै लाग्दैन त्यसपछिबाट रे। अब बेसरी घन्टी बजाएर सूर्यलाई जगाउनु पर्ला जस्तो छ, हो कि नै?
हो, पैसा ल्याएको रोइदिएँ त्यहीँ खस्छ कि।
ओहो होसियारै होसियार।
साथीहरू आइफेर आउनुपर्छ खै।
चापी सापी पनि खस्ला। यतातिर पुरै बासै बास छ, ऊ बासै बास। तामा छ कि छैन?
तामा उनी आजले होइन, अनि पछि पाइनु पऱ्यो।
होइन कि बनाएर राखेको भनेको। अचार बनाउनुहुन्थ्यो मम्मीले।
ए छ।
छ, यहीँ छ, खाने हो।
के
अचार बनाएको छ कि तामा मात्रै? अमिलो तामा।
अमिलो बनाउनेवाला बनाएको छैन,
ए टन्नै छ अमिलो तामा।
हेरौँला अहिले गएर।
हेरौँ ल, मलाई त खुब मिठो लाग्छ, त्यसैको झोल बनाएर खाम्ला नि एक दिन।
म त मिठै मान्दैन कि।
ल है साथीहरू, अब चाहिँ मुठा तयार भए। 6वटा मुठा बनाउनु भयो सानो नानीले काटेर, घाँस काटेर। उतातिर दुईवटा। अब चाहिँ भारी बाँधेर हामी जाने हो घरतिर। हेर्नु, भारी बाँध्नलाई तयारीमा हुनुहुन्छ हाम्री मैया।
नाम्लो कहाँ राख्नु रहेछ?
नाम्लो त कता देखेको थिएँ मैले अघि।
यहीँ रहेछ।
लाली गुराँस अजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली।
साथीहरू लाली गुराँस फुलेछ यस्तो राम्रो। मान्छेहरू कति बाटा बाटामा, हामी हिजो आउँदाखेरि सानो नानी पुरा मान्छेहरू बाइकमा लाली गुराँसको त ठुङ्गै ठुङ्गा के यति यति लिएर हिँडेका के कति धेरै मान्छेहरू त।
केटा बाटो लैसक्यो हामीले, हामी बेच्न सकिन्छ।
हामी पनि जाम्ला भनेको, हामी जाने बेलामा त सिद्धिन्छ साथीहरू, जान मात्रै हुन्छ, उस्तै गइन्न पनि होला। धकाल्ने हो पर्दैन। ल ल है ल सानो नानीले पनि भारी बोक्नु भयो है हेर्नु।
Bye bye tata.
यो गाईलाई घाँस आजभोलि हरियो घाँस खोज्न कहाँ जाने हो न, हैसा लिनुभयो नि। अब चाहिँ हामी हिँड्यौँ है साथीहरू, हामी चाहिँ अब हिँडेको। यस्तै हुन्छ हेर्नु गाउँघरको भिडियोहरू, गाउँघरमा आएपछि त भिडियोहरूको कमी हुँदैन। इन्डिया हुँदाखेरि मात्रै यो भिडियो बनाउनलाई यस्तो के बनाऊँ के बनाऊँ हुने, यहाँ आएपछि त कन्टेन्टै कन्टेन्ट अबि नि कस्तो सर्प भनेर डराए यसलाई, थेत कन्टेन्टै कन्टेन्ट हुन्छ हेर्नुहोस्। भिडियो लामो हुन्छ र मात्रै हो, थोर थोरै बनाउने भनेर उ गरेँ, नत्र त भिडियोको त कमी हुँदैन। पहाड आएपछि है फेरि तल तल बजारमा घर बस्यौँ भने त त्यहाँ नि हुँदैन भिडियो। पहाड आइयो भने त भिडियोको त कमी छैन। हाम्रो माथि घर हो माथि। अब सानो नानी पनि हिँड्नुभयो। यस्तै छ साथीहरू मेरो भिडियो हेरेर माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई चाहिँ म भिडियो यहीँ समाप्त गर्छु है साथीहरू। के गर्नु यस्तै छ हेर्नुहोस् गाउँघरमा। फेरि फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई बाई साथीहरू, बाई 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 बाई।